र उहाँले चाहिँ मलाई चाहिँ अनावश्यक होइन मुद्दा हालेर बहुत दुःख दिएको छ।
भनेपछि आफ्नै आफ्नै पार्टी।
अब आफ्नै पार्टीको नेताले दिलु लाउतीज्यू जिल्ला सहसचिव हुनुहुन्छ, हर्क साम्पाङको अभियानलाई साथ दिएर जानुपर्छ भन्ने होला आफ्नो विचार। हिजो काङ्ग्रेसलाई मत दियो होला, काहीँ एमालेलाई दियो होला, अब कुनै माओवादी कुनै रासपलाई त एकचोटि चाहिँ हाम्रो होइन भाषणले होइन श्रमले बन्छ भन्ने अभियानलाई चाहिँ एकचोटि साथ दिउँ न भन्ने मात्रै हाम्रो चाहिँ खबरदार है। महावीर पुन जस्तो, हर्क साम्पाङ जस्तो, कुलमान घिसिङ जस्तो होइन गोपी हमाल जस्तो, बालेन शाह जस्तोलाई चाहिँ दिने भनेर चाहिँ धनबहादुर राईलाई चाहिँ म एकदम सल्युट म भन्न चाहन्छु। जो उहाँ चाहिँ प्रत्यक्ष जनतासँग जोडिएर हरेक कुरा काम गर्नु खोज्दाखेरि चाहिँ पार्टीले होइन।
नमस्कार दर्शकवृन्द, आज पनि न्यू एन्टरटेनमेन्ट च्यानलमा एउटा छुट्टै विषय लिएर उपस्थित भइसकेको छु। मैले जहिले पनि भनेको छु मेरो स्टुडियो चाहिँ यस्तै हुन्छ, आज चाहिँ अलिकति राम्रै छ र मसँग आज को हुनुहुन्छ होला भन्ने त पक्कै पनि हाइलाइट हेरेर यहाँलाई थाहा पाइसक्नु भएको छ। मेरो साथमा सोसल वर्कर अभियन्ता कुमार राई हुनुहुन्छ। नमस्कार हजुर, यहाँलाई आराम कुशलै हुनुहुन्छ?
नमस्कार हजुर, एकदम आराम कुशल छ।
तपाईँ मान्छे युवा पनि हुनुहुन्छ होइन, केमा चाहिँ अहिले बिजी व्यस्त हुनुहुन्छ अलिकति भनिदिनुहोस् न।
बिजी व्यस्त भन्दा पनि अब गाउँघरमा अब त्यस्तै हो, दुःख बिमार परेको होइन, र अब परेकोलाई हामी भरे सकेसम्म होइन सामाजिक सञ्जालदेखि, टिकटकको माध्यमदेखि, फेसबुकको माध्यमदेखि हामीले सकेसम्म सहयोग गर्ने प्रयास गरिरहेछौँ।
हजुर हजुर हजुर
अब गाउँको व्यतिथि विकृतिको विषयमा पनि हामी बुलन्द आवाज गर्ने कुरामा छौँ।
हजुर।
अहिले त्यस्तैतिर चाहिँ अब बिजी छौँ भन्नुपर्छ होला।
मैले अब सोध्नु मिल्छ मिल्दैन तपाईँलाई होइन, एउटा कुरो सिमल काण्ड थियो क्या तपाईँले उठाइराख्नु भएको, त्यसको के भन्न मिल्छ भने अलिकति त्यसको खुलासा गर्न मिल्छ भने भनिदिनुहोस् न।
हजुर, यो चुलाचुलीमा सिमल काण्ड भनेको चाहिँ कस्तो हो नि, यो पुरानो काण्ड हो।
निकै पुरानो हुन त यो होइन।
अहिले सिमल काण्ड पहिले युट्युबमा सिमल काण्ड भनिसक्दा लगाइसक्दाखेरि छ्याप छ्यापै आउँथ्यो। अहिले सिमल काण्ड हानेपछि युट्युबदेखि नै केहीमा आउँदैन। अब यसको सत्यताहरू चाहिँ पक्कै पनि पछाडि आउनेछ। केही नेताहरूले चाहिँ केही खर्च गरेर अहिले सिमल काण्डको भिडियो चाहिँ आउट गर्नु लागेको छ अरे भनेर हल्ला आएको छ। अब मान्छे केही युट्युबको साथीहरूले, केही मिडियाको साथीहरूले आफूले भिडियो खिचिसकेपछि त्यो कुन अनुसारले लगाइसकेपछि किन डिलिट हान्ने हो, त्यो त रहस्यमय कुरा त छँदैछ, त्यो होइन रहस्यमय कुरा छ।
हो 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 हो।
सिमल काण्डमा दुःखको साथ भन्नुपर्छ, जुन किसानहरूले रोपे किसानले पाएन होइन, किसानले अनुदान पाएन, न नरोपी नेताहरूले पाएको छ।
भनेपछि तपाईँको भनाइको मतलब चाहिँ अर्जिनल किसानले चाहिँ त्यो अनुदान पाएन, झोलामा बोक्ने कृषकहरूले चाहिँ त्यो अनुदान पायो भन्ने हो तपाईँको?
पाए त्यो उहाँहरूले नरोपी किन पाए? धेरै जसो चाहिँ अलिकति नेताकै आफन्तहरूले चाहिँ पाएको देखेको छु। दुःखको साथ भन्नुपर्छ, यस्तो चाहिँ आगामी दिनमा चाहिँ नहोस् भन्ने हाम्रो चाहना छ।
के छ तपाईँको विचारमा नि? हुन त तपाईँ एउटा पार्टीमा आबद्ध हुनुहुन्छ होला होइन, र अहिलेको जुन यो पार्टीहरूले गरेको कामहरू देख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यतिखेर?
हजुर हजुर, अहिलेको जुनसुकै पार्टीको मान्छे भए पनि वितृष्णा आउँछ, यो दुःख साथ भन्नुपर्छ। अहिले पार्टीको कुरा गर्दा भन्दा म केही समय अगाडि नेकपा एमालेमा थिएँ, म उपाध्यक्ष थिएँ। जब त्यहाँको चाहिँ बजेट 22, हाम्रो स्वर्गीय सुभाष नेमाङज्यूले चाहिँ 22 करोड रुपियाँ चाहिँ त्यहाँनिर औद्योगिक पार्कहरू बनाउने भनेर त्यहाँ चाहिँ बाटोहरू बनाउने चाहिँ भनेर चाहिँ त्यो बजेट आएकोमा चाहिँ उहाँहरूले फ्रिज गरेपछि चाहिँ अनि प्रतिपक्ष नेपाली काङ्ग्रेसले जितेको ठाउँमा त्यहाँनिर पालिका अध्यक्षज्यू प्रतिपक्ष चाहिँ नेकपा एमाले उपाध्यक्ष हुनुहुन्छ दिलु लाउतीज्यू, उहाँले चाहिँ प्रतिपक्षको भूमिका नखेलिसकेपछि मैले पार्टीदेखि चाहिँ उपाध्यक्ष राजीनामा मैले दिएँ।
भनेपछि दिइसक्नु भएको तपाईँले त्यो पार्टीबाट राजीनामा, उपाध्यक्षबाट चाहिँ?
होइन उपाध्यक्षदेखि चाहिँ दिइहालेँ। अनि त्यही हो, अब भ्रष्टाचार विरुद्धमा बोल्दाखेरि उहाँहरूले मलाई बिना प्रमाण होइन, अब उहाँहरूको चाहिँ अब सरकारले अहिले काङ्ग्रेस र एमालेको सरकार छ, हाम्रो चुलाचुली पनि काङ्ग्रेस र एमालेको सरकार छ, र उहाँले चाहिँ मलाई चाहिँ अनावश्यक होइन मुद्दा हालेर बहुत दुःख दिएको छ।
भनेपछि आफ्नै आफ्नै पार्टी।
अब आफ्नै पार्टीको नेताले दिलु लाउतीज्यू जिल्ला सहसचिव हुनुहुन्छ, उहाँलाई मेरो चाहिँ त्यो दिनको चाहिँ सामान्य हाम्रो पालिका अध्यक्षज्यूले मलाई मुख छोडिसकेपछि मैले पनि जवाब फर्काउने कुरामा चाहिँ मैले जवाब फर्काउँदा चाहिँ उहाँसँग हाम्रो भेट पनि थिएन, तर उहाँले कसरी मुद्दा हालेर मलाई थुनाउनु भयो त्यो चाहिँ भगवान् जानुन्। तर मैले चाहिँ जे भएको गाउँमा होइन सिमल तरुण सिमल तरुण रोपेको छ जुन किसानले पाउनुपर्छ भन्ने कुरा हो। आज मलको हिजो त्यहाँ 1250ले बेचिरहेको थियो, आज यो मलाई त त्यहाँ धेरैजना साथीहरूले मनोरोगी भन्छ होइन, त्यहाँ नेताज्यू केही नेताहरूले अहिले 1250ले मल बेच्दै अहिले 1000मा झार्नुभएको छ। अहिले तपाईँको चाहिँ त्यहाँनिर कर लाग्थ्यो, झापादेखि साथीभाइको आउँदा टेम्पू सिटीहरूमा कर लाग्थ्यो। अहिले त्यो चाहिँ यो सालदेखि चाहिँ कर नलाउनेहरू आवाजहरू हामीले उठाइरहेका छौँ। जस्तै अहिले पनि त्यहाँनिर आवारा कुकुरहरू चाहिँ उद्धार गरेर मैले घरमा केही राखेको छु र आवारा कुकुरहरूलाई चाहिँ अझै खानु त्यो आइतबारे बजारमा एउटा होइन ज्येष्ठ नागरिक टिकटक पार्क, ज्येष्ठ नागरिक चौतारा पार्क बनाइदिएको छु।
हो हो हो।
त्यहाँ चाहिँ होइन त्यहाँनिर जम्मै टिकटककै साथीभाइसँग हातेमालोको गाउँको छिमेकीसँग हारगुहार गरेर चाहिँ बनाएको छौँ। अब फेरि हामीले चाहिँ माथि श्रम संस्कृति ऐना पोखरीमा एउटा यही टिकटकको सामाजिक सञ्जालदेखि चाहिँ टिकटक पार्क बनाउने योजना छ।
जस्तै अब तपाईँले त्यो टिकटक पार्क त बनाउने भन्नुभयो, श्रम संस्कृति टिकटक पार्क के छ त त्यहाँको? अनि राजनीतिक दल अथवा त्यहाँको समाजले तपाईँले त्यो बनाउनु दिनुहुन्छ त?
अब पक्कै पनि दिन्छ भन्ने आशा छ। किनभने अलिकति त्यहाँ चाहिँ कस्तो भने माथि पहाडदेखि चुलेदेखि झर्दाखेरि घाँस बोक्नेहरू भयो होइन, घाँस बोक्ने भयो, दाउरा बोक्ने हो। दाउरा बोक्नेहरूलाई कमसेकम त्यहाँनिर आउँदाखेरि पानी बिसाएर खान सकौँ, दाउरा भारी बसाएर खान सकौँ। त्यहाँ पिकनिक खानेहरू आउँदाखेरि चाहिँ घाम हुँदाखेरि होइन टिन लगाइदिएर मुनि लाएर यसो पिकनिक स्पोट जस्तो बनाउन सकौँ, ट्विन होस् भन्ने हिसाबले चाहिँ हामीले गर्न खोजेको छौँ। पक्का पनि चुलाचुली सरकारले यो विषयमा चाहिँ सहयोग गर्छ भन्ने आशा छ मेरो।
किनभने नि फेरि कस्तो पनि छ भने नि अहिलेको माहौल अहिलेको होइन, राम्रो काम गर्ने मान्छेको चाहिँ खुट्टा तान्ने प्रवृत्ति छ।
हजुर
जस्तै अब यहाँ धरानमा मेयर साहबले एउटा, उहाँ त झन्डै एउटा स्थानीय सरकारको मेयरै हुनुहुन्छ, मेयरले गर्दाखेरि त अवस्था यस्तो छ भने तपाईँ त एउटा त्यो गाउँको एउटा स्थानीयवासी जस्तो मात्रै हो होइन, त्यो गर्दाखेरि तपाईँले त्यो अलिक अप्ठ्यारो पर्दैन भोलिको दिनमा?
हजुर हजुर। होइन, त्यस्तो अप्ठ्यारोहरू चाहिँ अब चुनौतीहरू हामीले चिर्दै आएको छौँ। अब म चाहिँ के भन्छु भने राम्रो काममा चाहिँ उहाँहरूले सहयोग अब जस्तै त्यस्तो होइन सुरु त अब त्यहाँ कसरी गरेको थियो ऐना पोखरी कसरी भएको छ भने त आम चुलाचुली बासीलाई थाहा छँदैछ।
हो, हामीले पनि त्यो हेरेको छौँ, भिडियो पनि हामीले बनाएको छौँ ऐना पोखरीको।
अन्त तपाईँहरू पनि होइन त्यहाँ आउनुभएको थियो।
हो,
अब त्यो राम्रो कुरामा चाहिँ साथ दिन्छ भन्ने आशा छ। अब नराम्रो गरेछ भने त्यतिखेर देखिजाला भन्ने कुरा छ।
अब यो श्रमबाट चाहिँ तपाईँले बनाउँदै हुनुहुन्छ, श्रम जे भए पनि धरानबाट सुरु भएको छ, एउटा श्रम पिता भनेर मेयर हर्क साम्पाङलाई अहिले भनौँ न आम जनताले चिनिरहेको छ, कतिपयले चाहिँ अब यो निष्ठनबाजी हो पनि भनिराखेको छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर। अब आज बुधबारको दिन 28 गतेको दिन हो। अब स्टोन बाजी भएको भए उहाँ चाहिँ अहिले पनि बिरुवा रोपिँदै थियो होइन,
हो, तपाईँले अहिले प्रत्यक्ष हेर्नुभयो।
श्रम संस्कृति पार्कमा चाहिँ अहिले पनि बिरुवा रोपिँदै थियो। म चाहिँ किनकि उहाँलाई भेट्नु मात्रै आएको थिएँ। अब हामी पनि चुलाचुलीमा श्रम अभियान सुरु गर्दैछौँ भनेर चाहिँ मैले चाहिँ फेरि चाहिँ उयो चाहिँ लगाएको थिएँ, मैले जुन रेनकोट लगाएको थिएँ।
पानी रेनकोट।
पछि फेरि सामाजिक सञ्जालतिर चाहिँ ए मेयर चाहिँ फुल रोप्ने ऊ चाहिँ रेनकोटमा भनेर आउँछ होला। म चाहिँ इलामदेखि एकछिन भेट्नु मात्रै आएको, म श्रम गर्नु आएको होइन। उहाँसँग सल्लाह सुझाव लिएर पुरा सुझाव सल्लाह लिएर चाहिँ कसरी बढ्दा अगाडि हुन्छ भन्ने कुरामा चाहिँ अब भाषणले होइन, देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइहरू या स्वदेशमा रहनेले पनि अब हर्क साम्पाङको अभियानलाई साथ दिएर जानुपर्छ भन्ने होला आफ्नो विचार। हिजो काङ्ग्रेसलाई मत दियो होला, काहीँ एमालेलाई दियो होला, अब कुनै माओवादी कुनै रासपलाई त एकचोटि चाहिँ हाम्रो होइन भाषणले होइन श्रमले बन्छ भन्ने अभियानलाई चाहिँ एकचोटि साथ दिउँ न भन्ने मात्रै हाम्रो चाहिँ आम भुइँ मान्छेहरूको कुरा छ। त्यसै
जस्तै अहिले उहाँले गरेको कामहरू छ नि होइन, हुन त अब स्थानीय सरकार हो, एउटा नीति पनि बनाउनुपर्छ भन्ने खालको कुरो गरिराख्दाखेरि चाहिँ कतिपय मान्छेले चाहिँ ढुङ्गा बोक्दैमा पाइप तान्दैमा विकास हुन्छ भन्ने खालको पनि त आरोप आउँछ नि।
हजुर।
जस्तै अब तपाईँको त्यो चुलाचुलीमा तपाईँले पनि त ढुङ्गा बोक्ने काम सुरु गर्दै हुनुहुन्छ, विकासको मोडालिटीको हिसाबले हेर्ने हो भने क्या
अब होइन कुरा काट्नेलाई कुरै काट्नुको भन्नु केही पनि छैन, तर ढुङ्गा बोकेर के बनेको छ, श्रम गरेर के बनेको छ भन्ने त इतिहास त जिउँदैछ नि त। अब चाइनामा हेर्न सकिन्छ होइन। अब हुन सक्ला अहिलेको टेक्नोलोजीहरू प्रयोग गरेर पनि गर्ने कुरामा त गर्यो सकिला, तर टेक्नोलोजी पनि त प्रयोग गर्ने ठाउँमा प्रयोग गरेको छ, श्रम गर्ने ठाउँमा श्रम गरेको छ।
गर्न सकिला।
हामीले जुनसुकै जहाँसुकै गए पनि जेसुकै गए पनि श्रम बिना केही पनि हुन सक्दैन भनेर चाहिँ अहिले हर्क साम्पाङज्यूले चाहिँ उहाँले अभियान गरेको छ। आम देश विदेशमा रहने या स्वदेशमा रहनेले चाहिँ उहाँलाई एकचोटि साथ दिनुपर्छ भन्ने मेरो चाहिँ अभियान छ। हजुर
एउटा राम्रो गर्ने व्यक्तिलाई होइन जनताले साथ दियो भने त पक्कै पनि यो देश त बनिन्छ भन्ने तपाईँलाई नि विश्वास छ भनेपछि।
हजुर। अब कस्तो तपाईँलाई एउटा म के उदाहरण म दिन चाहन्छु भने अहिले सर्वत्र टिकटकमा अमित गिरी भनेपछि ल हेर्नुहोस् त, कसैले सोचेको पनि थिएन होला त्यत्रो गिफ्टिङ आउँछ भनेर होइन।
हाम्रो अमितलाई गिरीलाई
अमित गिरी भर्खर बिग म्याच भएको थियो उहाँ जापानसँग। हेर्नुहोस् त, आम नेपालीले राम्रो टिकटक
4 घन्टामा 2 करोड कति सुनेको थिएँ मैले, ए सरी 5 मिनट 4 मिनटमा।
होइन 5 मिनटमा कति मिनटमा होइन 5 मिनटमा उहाँ चाहिँ एकदम भुइँ मान्छेहरूसँग पनि खेल्नुहुन्छ, कोहीसँग रिसाउनुहुन्न, राम्रो मान्छेलाई अहिले साथ दिँदो रहेछ भन्ने कुरा त एउटा ज्वलन्त त्यहाँ उदाहरण छ।
हो हो।
र श्रमपिता हर्क साम्पाङलाई पनि आम देश विदेशदेखि पनि अहिले साथ छ, सहयोग छ। यसलाई चाहिँ कसरी हुन्छ गोडमेल गरेर अगाडि बढाएर चाहिँ लानुमा चाहिँ कुमार राईको पनि भूमिका हुन्छ भन्ने कुरामा चाहिँ कुनै पार्टी जाति र धर्मभन्दा माथि उठेर उहाँलाई सहयोग गर्नुपर्छ भन्ने।
होइन, उहाँको भनाइ नै छ नि त, यो पार्टी जाति धर्मभन्दा हामी माथि उठेर चाहिँ यो देश बनाउनु पर्छ है।
हजुर हजुर
यो देश बनाउनका लागि हामीले पार्टी पनि हेर्नु हुँदैन, जाति पनि हेर्नु हुँदैन, धर्म पनि हेर्नु हुँदैन होइन। आखिर चाहिने भनेको त हामी सबैलाई हो नि त।
हजुर
आज मेयर साहबले यहाँ काम गर्नु भएको छ, त्यो स्वतन्त्रमा मात्रै जाने होइन नि, त्यो स्वतन्त्रले मात्रै त्यो बाटो हिँड्ने होइन, त्यहाँ एमाले काङ्ग्रेस विभिन्न जात जातिको त हेर्ने, सबैको लागि गर्ने हो।
हो हजुर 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 होइन, सबै दलका हुन्छ होइन, सबै दलको हुन्छन्। त्यसै कारणले अब अहिले पनि हामी युवाहरूले बुझ्दैनौँ भने कहिले बुझ्ने? एकदम आम देश विदेशमा रहेका युवाहरूले चाहिँ बुझ्नु जरुरी छ म भन्न चाहन्छु।
जस्तै नि यसरी अब तपाईँलाई पनि त भोलिको दिनमा होइन यहाँले धेरै कामहरू गरिराख्नु भएको छ, त्यतिखेर चाहिँ तपाईँ के गर्नुहुन्छ त?
हजुर,
तपाईँले काममा बाधा अवरोधहरू आउँदाखेरि तपाईँले चाहिँ कस्तो तरिकाले अगाडि बढाउनुहुन्थ्यो क्या?
आम सर्वसाधारण भुइँ मान्छेहरूको सुझाव सल्लाह लिएर होइन लिएर चाहिँ म अगाडि बढ्न चाहन्छु होइन। अब मेरो व्यक्तिगत निर्णयले मात्रै त्यो नहोला, अब श्रम अभियानमा जोडिसकेपछि कसरी भोलि श्रमको बदनाम हुनु हुँदैन भन्ने कुरामा छौँ।
हो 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 हो,
त्यसै कारणले गर्दा चाहिँ सुझाव सल्लाह लिएर आम भुइँ मान्छेहरूको चाहिँ गाउँमा छरछिमेक इष्टमित्रहरूको चाहिँ र अग्रजहरूको चाहिँ सुझाव सल्लाह लिएर अगाडि बढ्नुपर्छ जस्तो म भन्न चाहन्छु।
त्यो तरिकाले तपाईँ अगाडि बढ्नुहुन्छ।
म भन्न चाहन्छु।
जस्तो अहिले जुन तपाईँको एउटा योजनाहरू छ नि, जुन अहिले अब त्यो श्रमबाट चाहिँ त्यो के पोखरी चुलाचुलीको त्यो ऐना पोखरीमा होइन, कस्तो खालको चाहिँ त्यहाँ संरचना बनाउने यहाँको कन्सेप्ट हो खासमा चाहिँ?
हजुर, ऐना पोखरी। हजुर, कस्तो भने यो चाहिँ अब टिकटकको माध्यमदेखि चाहिँ मैले अघि नै भनिसकेको छु, ज्येष्ठ नागरिक चौतारा जस्तो चौतारा पार्क बनाइसकेको छु, चौतारा भन्दा पनि ठुलो छ। त्यहाँ चाहिँ 200-300 जना त्यहाँ अट्छ। हरेक कार्यक्रम अहिले त्यहाँ गर्नु सजिलो पनि भएको छ। र अर्को पनि मैले भनिसकेँ नि, मासतिर जाँदा पिकनिक स्पोटहरू जस्तो होइन, पिकनिक स्पोटहरू जस्तो र माथिदेखि आउँदाखेरि घाँस बोक्ने भयो, दाउरादेखि पाहाडदेखि आउँदा झर्दाखेरि त्यहाँ गाडी अहिले चल्दैन, त्यहाँ चाहिँ यसो पानी खाने माध्यमहरू जस्तो सजिलो होस् भनेर चाहिँ त्यो तरिकाले बनाउन
हो हो हो। अब त्यो बनाउनुलाई त खर्च पनि त्यतिकै लाग्छ होला, यसको व्यवस्था चाहिँ यहाँले कसरी गर्दै हुनुहुन्छ?
लाग्छ। यसको व्यवस्था चाहिँ किनकि अहिलेसम्म कोही चाहिँ मैले चाहिँ जहाँ साथीभाइसँग हात फिजाएँ कसैले नाइ भनेको छैन, किनकि मैले अहिलेसम्म किनकि हिसाब पारदर्शिता र कसैको पनि जाल झेल गरेर कसैको पनि 1000 रुपियाँ कसैको जाल झेल गरेर खाएको रहेछ भने घाँटी च्वाट्टै पारेर म मर्नु तयार छु। त्यसै कारणले मलाई आम विश्वास छ, मलाई विश्वास गर्ने तपाईँ पुरा अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी छौँ भन्नेहरू थुप्रै छन्, शुभचिन्तकहरू थुप्रै छन्, त्यही भएर म भन्न चाहन्छु।
धेरै धेरै हुनुहुन्छ शुभचिन्तकहरू भनेपछि। जे पनि आफूले पारदर्शिताका साथ होइन हिसाब तलमाथि नगरी काम देखायो भने त सबैले विश्वास गर्ने स्थिति त देखियो नि त धरानमा।
हजुर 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 हजुर
किनभने नत्र भन्दा पहिले के थियो भने मेयर साहबकोमा पैसा माग्न जानेको भिड हुन्थ्यो, अहिले उल्टै उहाँलाई दिँदै हुनुहुन्छ क्या।
हजुर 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 होइन हजुर
राम्रो गर्ने जनप्रतिनिधि अथवा लिडर पायो भने त तपाईँलाई मात्रै, मेयर साहबलाई मात्रै होइन, हर्क साम्पाङलाई मात्रै होइन, तपाईँ जस्तो मान्छेलाई पनि त सपोर्ट गर्छ नि त।
एकदम एकदम होइन, मलाई पनि योभन्दा अगाडि पनि हामीले काम गरेर देखाएको छौँ र त्यही भएर त विश्वासको पारदर्शी भएर म तपाईँलाई के उदाहरण दिन्छु भने यहाँ धरानमा श्रम गर्नु पनि तयार होइन, पैसा दिनु पनि तयार होइन, हरेक कुरो होइन, भौतिक जे कुरो ज्यानै दिनु पनि तयार भएपछि त किन भन्दाखेरि पारदर्शिता, विश्वास होइन, निष्पक्ष भएपछि होइन त्यहाँदेखि चाहिँ जसले पनि सहयोग गर्नु तयार हुन्छ।
तयार।
जस्तो अब अहिले म यहाँ पूर्वमा अहिले हाम्रो महावीर पुन सर भद्रपुरमा हुनुहुन्छ होइन, मैले पनि 16-17 दिन हिँड्नु सघाएँ उहाँसँग, माथि लारुमा गइयो, रवि गइयो, कता कता गइयो, दमकवासीले धेरैले सहयोग गरेको छ।
हो हो
हाम्रो काजी सर हुनुहुन्छ होइन, त्यहाँ एमएस दाईहरू हुनुहुन्छ, अरू चाहिँ होइन सबै सरहरू हुनुहुन्छ। र त्यहाँ चाहिँ हेर्नुहोस् त अब प्रत्येक त्यहाँनिर पालिकातिर जाँदा पालिकाले बस्ने बन्दोबस्त गर्नु गरिदिने पनि सुविधा पनि गरेको छ, खाने बन्दोबस्त कति पालिकाले गरिदिएको छ र किताब पनि किनिदिएको छ नि त। राम्रो काम गर्नेलाई चाहिँ हाम्रो महावीर पुन सरलाई पनि त होइन गरेको छ।
हो हो हो
अब कति बाजीले स्टोन बाजी यो ठकठाक भन्नेले त होइन कुरा काट्नेलाई काट्न देऊ भने जस्तो, तर काम अगाडि चाहिँ बढी नै राखेछ म भन्न चाहन्छु।
हो हो। होइन, कतिपय राम्रो काम गर्दाखेरि टिका टिप्पणी त आउँछै आउँछ, सबैलाई त मन नपर्ला नि।
हजुर हजुर पक्कै पनि
कस्तो खालको व्यक्तिलाई चाहिँ मन पर्दैन जस्तो लाग्छ क्या तपाईँको भिजनले है, यो मैले अहिले सोधिरहेको छु।
अब के भने काम आफू सुखको नगर्ने, अरूले गरेको चाहिँ आरिस गर्ने व्यक्तिहरूले चाहिँ उहाँहरूलाई चाहिँ मन पराउँदैन जस्तो लाग्छ। किनकि हामीले महावीर पुन जस्तो 71 वर्षको बिहानदेखि लिएर बेलुकासम्म किताब बेचेर हिँड्ने, अहिले पनि अब मेयर साहब हेर्नुहोस् त पानी झरीमा आज मैले पनि 28 गते बुधबारको मैले अहिले 12 बजीसम्म पानी झरीमा उहाँ बिरुवा रोप्दै हुनुहुन्थ्यो भनेपछि।
अब पानी झरीमा तपाईँ आउँदा आउँदै हामी बाटोमा भेट भएको थियो नि, त्यत्रो नौधुर्क पानीमा चाहिँ उहाँ खोलामा गएर निरीक्षण गर्नुभएको थियो, त्यो जनताको घर भत्किरहेछ कि होइन।
हजुर हजुर हजुर
उहाँले त भन्नुहुन्छ फेरि पार्टीगत सिस्टमले जाने भने चाहिँ विधि प्रक्रिया विधान हुँदो रहेछ होइन, तर उहाँको भनाइ चाहिँ यो आपतकाललाई किन विधि बनाउने, विधि बनाउँदाखेरि त जनताको घर भत्किन्छ।
हजुर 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 हजुर। विधि बनाइसक्दा त्यो कार्यान्वयन गर्दाखेरि भनेको चाहिँ अब के कहिले हुन्छ हुन्छ, जस्तो अब चुलाचुलीको सिम्बल काण्डको अख्तियारमा छ मुद्दा होइन, अब त्यो कहिले हुन्छ होइन, 20औँ वर्ष 25 वर्षसम्म अहिले छलफल हुने कि अहिले चुलाचुली पालिकामा हेर्नुहोस् त बर्न फलानी गरेर माटो दहन गरेर तल बेचेर पालिकाको खातामा अहिले 1 रुपियाँ छैन लु भन्नुहोस् त।
हो हो अनि हो भनेपछि
राष्ट्रपति चुरे दहन गरेर पालिका खातामा 1 रुपियाँ छैन लु भन्नुहोस् त। खोला अब त्यत्रो खनेको छ, एक एक बाँस खनेको छ होइन, त्यसमा कोही आम जनता बोल्दै छैन। अब छिमेकीले भन्छ, त्यो खोलाको डिल्कोले भन्छ दाइ आइदिनु पर्यो पानी कलमा सुक्यो भन्छ, जाँदाखेरि खोलाको त्यहाँनिर चाहिँ तस्करहरूले कुन व्यवहार गर्यो भन्ने गर्छ भन्ने कुरा त आम यो धरानवासीहरूलाई पनि थाहा छ त, पहिले घटना घटेकै हो त।
हो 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 हो
त्यसै कारणले म चाहिँ के भन्छु भने हामीले राम्रो काम गर्दैछौँ, तपाईँहरूले साथ दिनु होला। मैले नराम्रो काम गरेछु भने जुत्ताको माला लाएर लाते लादेर गाउँदेखि पनि निकाला गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। अब भाषणमा होइन, श्रम गरेर यो देश बन्छ, भाषणले बन्दैन भन्ने कुरा चाहिँ एउटा ज्वलन्त उदाहरण चाहिँ धरानदेखि हेर्नुहुन्छ। अहिले हेर्नुहोस् त दमकवासीहरूले हेर्नुहोस् त, दमकवासीमा अहिले कति राम्रो काम गरेको छ।
हो हो
दमक हिजो 5जनादेखि अहिले 10जना, 10जनादेखि 20, 40, 50 हुँदै हुँदै अहिले 150, 200को हाराहारीमा पुगेको छ।
हाम्रो त्यहाँ समाला दिदीले चाहिँ त्यहाँको अभियान चलाउँदै हुनुहुन्छ अहिले।
हजुर
यो महावीर सर अहिले कुन ठाउँमा हुनुहुन्छ अरे?
हजुर, भद्रपुरमा।
भद्रपुरबाट।
हजुर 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 हजुर।
त्यहाँ पनि बृहत श्रम भइरहेछ अहिले, काठमाडौँमा त्यस्तै श्रम भइरहेछ अहिले। पछिल्लो समयमा किन होला हर्काबादलाई जनताले अलिकति मन पराइरहेछ, पछ्याइराख्नुको कारण के होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, पछि राख्नुको कारण भनेको हिसाब पारदर्शिता होइन, तितो तर टर्रो बोल्ने होइन, र बोल्ने श्रम बिना त भनेको असम्भव हो, कुनै पनि श्रम बिना चाहिँ अरू केही पनि बन्नु सक्दैन भन्ने कुरा चाहिँ आम जस्तो लाटालाई पनि थाहा छ नि त। अहिले त सामाजिक सञ्जालको कारणले गर्दा पनि धेरै मान्छेहरू पहिलेको जस्तो लाटा छैन, अहिले बुझ्ने भइसके। अहिले देश विदेशदेखि रहने, देश विदेशमा रहेकोले चाहिँ के भन्छ भने बाबुआमालाई खबरदार महावीर पुन जस्तो, हर्क साम्पाङ जस्तो, कुलमान घिसिङ जस्तो होइन, गोपी हमाल जस्तो, बालेन शाह जस्तोलाई चाहिँ दिने भनेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ बाबुआमालाई पनि चेलीबेटीहरूलाई पनि सन्देश दिइरहेको हुन्छ। त्यो चाहिँ सामाजिक सञ्जालको शक्ति भनेको चाहिँ सही सदुपयोग गर्यो भने चाहिँ सही सदुपयोग हुन्छ। उहाँहरूले पनि खबरदारी घरमा गरिरहेछ, त्यसै कारणले गर्नु पनि पर्छ। उहाँहरू हर्क साम्पाङ जस्तो मान्छेलाई एकचोटि साथ दिनुपर्छ भन्ने चाहिँ मेरो
तर यही सामाजिक सञ्जालकै कुरो गर्दाखेरि नि कतिपय अब मन्त्रीहरूले नै सामाजिक सञ्जाल चाहिँ अब हटाउनु पर्छ भन्ने खालको कुरो पनि आएको छ नि त।
हजुर
फेसबुक नै एकचोटि अब हामी बन्द गर्छौँ कि आधिकारिक बनाउनुपर्छ भन्ने खालको कुराहरू गरिराखेको हुन्छ नि त।
हजुर हजुर। त्यो
किनभने कतै उहाँले सामाजिक सञ्जालबाट गाली गलौज ज्यादा आएर हो कि
होइन, अब होला सामाजिक सञ्जालमा गाली गलोच आयो होला, तर पनि त्यसको क्याटेगोरी छ, जसले गरेको छ त्यसलाई कारवाही गर्नुपर्छ। तर अब जनताले बोलेको गुनासोहरू चाहिँ यसै सामाजिक सञ्जालमा पोख्नु नपाउने भने कहिले चाहिँ पाउने?
पाउने हो,
लोकतन्त्रमा चाहिँ जे होस् आफ्नो कुरा प्रष्ट रूपले बौद्धिक तरिकाले विचार राख्नु पाइन्छ। तर अब नाना भाती गरेर मुखै छोड्छ भने चाहिँ तिनीहरूलाई चाहिँ अब होइन कानुनी अनुसार मापदण्ड अनुसार कारवाही गरियोस्, नभए भने सामाजिक सञ्जालमा चाहिँ यसरी चाहिँ मापदण्ड लाएर चाहिँ रोक्नु चाहिँ एकदम दुःखको कुरा साथ भन्नुपर्छ, दुःखको कुरा।
कारबाही त गर्नै पर्छ सञ्जाललाई, दुःखको कुरो छ नि त यहाँ त होइन। अब हाम्रो कुमार सर होइन, तपाईँ आज इलामको चुलाचुलीबाट बिहानै आउनु भएको छ धरानको होइन, माहौल कस्तो देख्नुभयो तपाईँले यहाँ चाहिँ?
हजुर हजुर। अब धरानको माहौल चाहिँ अब मैले चाहिँ कस्तो देखेँ, मैले अघि तपाईँलाई भनिसकेँ, उहाँ पानी झरीमा पनि घुम्ने आउने टाढाटाढादेखि पनि थुप्रै मान्छे भेटियो होइन, उहाँ काम पनि गर्दै हुनुहुन्थ्यो होइन, उहाँ पानीमा भिजी भिजी रोड रोडमा त जनताहरूलाई सोध्दै काम गर्दै हुनुहुन्थ्यो।
हो हो
अब यत्तिको चाहिँ मेयर भनेको भोलि या जन्मिला या नजन्मिला, असम्भव भनेको चाहिँ मूर्खको किताबमा मात्रै हुन्छ अरे। लगभग लगभग नजन्मिला कि भन्ने धेरै आम मान्छेको चाहिँ यत्तिको शरमपिता यत्तिको नजन्मिला कि भन्ने कुराहरू छन्, तर असम्भव भनेको मूर्ख किताबमा हुन्छ भने जस्तै कोही जन्मियोस् भन्ने चाहिँ अझै पनि हर्क साम्पाङ चाहिँ 77 जिल्लामा 5000 जना जति हर्क साम्पाङ जन्मिनुपर्छ भन्ने चाहिँ उहाँको विचार बोकेको चाहिँ जन्मिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
के छ त अब बिस्तार बिस्तारै होइन, मेयर साहबले चाहिँ अब पार्टी पनि हामी खोल्छौँ, देशभरि हामी जुट्नुपर्छ भन्ने खालको कुरो गरिरहँदाखेरि त्यो विषय चाहिँ तपाईँलाई कस्तो लाग्छ र तपाईँको साथ त्यसमा कतिको हुन्छ पछिल्लो दिनमा?
होइन, अब एउटा व्यक्तिले चाहेर मात्रै म पार्टी खोल्छु भनेर चाहिँ समर्थन हुँदैन।
सम्भव त हुँदैन।
अब सङ्गठन विस्तार गर्नु भनेको त धेरै खर्च लाग्छ, हरेक कुरा लाग्छ।
हो हो।
आम नेपाली दाजुभाइले होइन बुझेर चाहिँ उहाँको सङ्गठनलाई चाहिँ उहाँले पार्टी नै खोल्यो भने पनि साथ दिनुपर्छ। एकचोटि लागि चाहिँ एकचोटि हेरौँ न उहाँलाई, एकचोटि चाहिँ आम जनताले चाहिँ हाम्रो बालेन शाह, गोपी हमाल होइन, हर्क साम्पाङज्यूलाई चाहिँ एकचोटि प्रधानमन्त्रीको बनेको हेर्ने रहर छ क्या आम जनतालाई छ। उहाँहरू चाहिँ कमसेकम सानैदेखि चाहिँ होइन उहाँहरूको चाहिँ विचार चाहिँ मैले चाहिँ हर्क साम्पाङज्यूको चाहिँ पहिल्यैदेखि हेर्नेको स्वास्थ्य फ्री हुनु पर्यो, शिक्षा फ्री हुनु पर्यो, गरिब मर्नु भएन, गरिब पढ्नु पर्यो भन्नेको चाहिँ उहाँ चाहिँ हामीलाई चाहिँ अलिकति गणतन्त्र भएको चाहिँ अलिकति अनुभूति चाहिँ अलिकति पाएको छौँ न। उहाँहरू आएर शिक्षा स्वास्थ्य फ्री गरिदियो भने चाहिँ होइन अलिकति जनताले गरिब पनि त पढ्नु पायो नि त।
हो हो हो।
गरिब मान्छे कहिले डक्टर बन्ला, कहिले पाइलट बन्छ भने त कुनै असम्भव कुराहरू अलिअलि बन्छ होला, थोरै बन्ला होला, तर सबैजना चाहिँ त्यो पहुँचमा पुग्नु सक्दैन। त्यसै कारणले चाहिँ उहाँहरूको पालामा चाहिँ त्यो आशा छ आम जनताको।
अब तपाईँले के फरक पाउनुभयो क्या दाइ? हुन त तपाईँ पनि एउटा एज ए पार्टीमा हुनुहुन्थ्यो, इभन अहिले पनि छ होइन, नखुलाउँला अरे, तर तपाईँले भनिसक्नु भएको छ।
हजुर, होइन,
तर स्वतन्त्र र नि यो पार्टीको दृष्टिकोण चाहिँ कस्तो हुँदो रहेछ क्या दाइ?
अब होइन, स्वतन्त्र भनेको आफ्नो विचारले होइन, स्वतन्त्र विचारले चल्ने हो।
फरक छुट्याउनु पर्यो क्या तपाईँले।
पार्टी भनेको सङ्गठन हो। अब सङ्गठनले अलिकति दायाँ बायाँ गरेर विचारेर बोल्नुपर्ने। अब स्वतन्त्र भनेको त स्वतन्त्र विचार राख्नु पाइन्छ होइन, तर पार्टीमा चाहिँ यसो सोच्दा पनि के भन्ला कि भन्ने कुरा।
हो हो।
तर मैले पार्टीमा बस्दा पनि सबैभन्दा धेरै मैले आलोचना गरेँ विगत लकडाउनको समय खाना बेच्दै गर्दाखेरि रु 1 रुपियाँमा रुम, 5 रुपियाँ खाना, 10 रुपियाँको मासु भात
हो, मासु भात खाना पनि तपाईँको।
एजेन्टहरू पनि लिएर गर्दाखेरि चाहिँ सबैभन्दा त्यो गोकुल बास्कोटाको मैले आलोचना गरेको छु। त्यो बेला पनि होइन म पार्टीमा बसेर पनि सबैभन्दा अरूको पनि मैले आलोचना गर्ने, म राम्रो मलाई राम्रो भनिदिन्छु, नराम्रो भनिदिन्छु। अहिले ठ्याक्कै हेर्नुहोस् त सुनिल शर्मा कति राम्रो छ भन्नु त, डाक्टर चन्द्र भण्डारी सुवाङनेमा पनि अहिले एकदम राम्रै छ। राम्रो मान्छेलाई हामी राम्रो भन्छौँ, तर पार्टी कहिले पनि गलत हुन्न।
हो हो।
तर पार्टीमा लागेर चाहिँ लुट्न आएकोहरूलाई चाहिँ हामी गलत छ भने गलतै भन्छौँ।
जस्तै अब पार्टीकै सिद्धान्त लिएर हाम्रो धरानकै कुरो गरौँ, वार्ड नम्बर 4 को अध्यक्ष धनबहादुर राई पनि त पार्टीकै हुनुहुन्थ्यो नि।
हजुर हजुर
उहाँ एउटा राम्रो काम गर्ने व्यक्ति होइन, श्रममा पनि आइराख्ने। पछिल्लो समय उहाँलाई पार्टीले कारवाही गर्ने निर्णय पनि गर्नुभयो होइन, सिफारिसहरू पनि पेस्यो।
हजुर।
यो विषयलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ क्या?
म त के भन्नु चाहन्छु भने जुन धरा अन्त
तपाईँले भन्नुभयो अघि त्यो व्यक्तिहरू नराम्रो हुँदैन, कुनै कुनै व्यक्तिहरू त पार्टीमा पनि त राम्रो हुन्छ नि त।
होइन, धरानको 4 नम्बरको वार्ड अध्यक्षज्यूले ढिलो भए पनि सही बाटो आउनुभएको जस्तो लाग्यो। किनकि पार्टीले चाहिँ यस्तो केही व्यक्तिहरू हाबी भएको कारणले गर्दाखेरि पार्टी खराब हुन्न, कहिले हाबी भएको कारणले गर्दाखेरि यति पेल्छ यति पेल्छ, त्यसको भोगाइमा म पनि एउटा प्रतिनिधि पात्र छु।
हो।
यति मलाई त जेल नै होइन, जेल नेल सबै हाले यति दुःख दिए भन्ने कुरामा कति दुःख दिए भन्ने कुरा त म भोग्नेलाई थाहा छ।
हो।
अहिले जुन सही ठाउँमा आएको छ, अहिले चाहिँ सही ठाउँमा आउनुभएको छ। उहाँलाई मैले चाहिँ म कुमार साम्पाङ राईको तर्फदेखि चाहिँ उहाँलाई चाहिँ म सलोट भन्नु चाहन्छु। जब श्रममा जोडिँदाखेरि चाहिँ कुनै पनि पार्टीले त्यो यसो यसो विरोध गर्छ भने पार्टीले त विरोध गरेको होइन, त्यो एउटा व्यक्ति हो, त्यो व्यक्ति हो, कुनै पनि व्यक्ति हुन्छ, त्यो चाहिँ एकदम खराबपनहरू म भन्नु चाहन्छु।
व्यक्ति हो।
श्रम बिना केही पनि हुन सक्दैन। उहाँलाई धन कुमारको के पनि नाम उहाँको धनबहादुर राईलाई चाहिँ म एकदम सलोट म भन्नु चाहन्छु।
धनबहादुर राई।
जो उहाँ चाहिँ प्रत्यक्ष जनतासँग जोडिएर हरेक कुरा काम गर्नु खोज्दाखेरि चाहिँ पार्टीले होइन भनौँ न गाली गलोच कारवाही गर्नु खोज्छ भने चाहिँ त्यसको खुदै मै पनि त छु त उदाहरण खोज्छ भने चाहिँ पार्टी सार्टी नबनिकन हामी स्वतन्त्र विचार बोकेर हर्क साम्पाङज्यूलाई साथ दिनु पाउँदा चाहिँ आफूलाई गर्व लाग्छ भन्नु चाहन्छु लाग्छ।
त्यतिखेर चाहिँ तपाईँलाई गर्वै लाग्छ भन्छ। हुन त हो, हुन त एक समयमा माओवादीले पनि त केही गर्छ भनेर जनता ओर्लिएको हो नि त।
त्यतिखेर अहिले पनि
होइन, जिताउनको लागि त ओर्लेकै हो नि।
अब आएकै आएकै
अब पछिल्लो समयमा चाहिँ अब स्वतन्त्रले केही गर्छ भनेर त जनताले त एकचोटि त साथ त दिनुपर्छ कि भन्ने पनि धारणा हो नि त होइन।
दिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ चाहिँ के हो भने अब सबै जस्तो मैले देखेको अहिले हाम्रो होइन कुलमान घिसिङज्यू र हाम्रो बालेन शाह, हर्क साम्पाङज्यूहरू लगायत सम्पूर्ण एउटा स्वतन्त्र ग्रुपले चाहिँ मिलेर एउटा पार्टी दह्रो खडा गर्यो भने लगभग लगभग अहिले चाहिँ पार्टीहरूले काम गरेको गर्दाखेरि वितृष्णा जागेको छ, के राम्रो हुन्छ, राम्रो पक्ष हुन्छ होला भन्ने चाहिँ आम जनमानसमा त्यो गएको छ। पक्कै पनि नयाँ सन्देश दिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
फेरि यस्तो पनि हुन्छ नि त, अब पार्टी खोल्दाखेरि पनि त माथि त उनीहरूकै हात हुन्छ, केही सिन्डिकेट त लाग्ला नि त फेरि उहाँहरूलाई।
हजुर,
त्यस्तो के छ यो विषयमा?
अब यो कानुनी विषयमा त्यति म विज्ञ नभएको कारणले गर्दाखेरि यदि सिन्डिकेट लाग्यो भने केही न केही त माध्यम त जनताले त बुझ्छ नि हौ, पहिलेको जस्तो त छैन नि, पञ्चायत राजनीति छैन, बुझ्छ।
विषय हो तर यो हो
त्यो सिन्डिकेट चाहिँ आम जनताले तोडेको दिन चाहिँ सकिगयो नि होइन।
होइन, भनिन्छ नि होइन, मान्छेको जनसागर भनेकै खोलाको भन्दा पनि ठुलो हुन्छ भन्छ नि त होइन।
हजुर हजुर हजुर,
एकजना मान्छे बोल्नु र त्यहाँ लाखौँ मान्छे बोल्नुमा त धेरै फरक पर्छ नि त। यो त बुझ्नु पर्यो नि।
धेरै फरक छ। हजुर
आखिर जे चिज गर्ने हरेक दलका मान्छेहरूले पनि त गर्ने मतलब यही देशको लागि, यही जनताको लागि गर्छु भनेर हिँडेको हुन्छ नि त, हो कि होइन भन्नुहोस् त।
हजुर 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 हजुर
भोलिको दिनमा तपाईँले पनि त त्यहाँ गरिराख्दाखेरि मैले पनि त यो देशको लागि योगदान दिनुपर्छ भनेर त तपाईँले पनि त बुझ्नु भएको छ नि त त्यो होइन।
हजुर हजुर
त्यसले त तपाईँ अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर हजुर
ओके, हामी कार्यक्रमको अन्त्यतिर नै छौँ होइन।
हजुर।
तपाईँलाई मनमा लागेका कुराहरू, भाइले यो चाहिँ सोधिदिएको भए हुन्थ्यो भन्ने खालको त्यस्तो केही जिज्ञासाहरू तपाईँसँग छन्?
मेरो चाहिँ जिज्ञासा त्यस्तो त केही पनि छैन होइन, तर तपाईँको
भन्न मन लागेका कुराहरू होइन।
के भयो channel new एन्टरटेनमेन्ट र गोजी मिडियाले मलाई होइन बोलाएर दुई शब्द राख्ने मौका दिनुभएकोमा तपाईँलाई अहिले म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
new entertainment channel, हाम्रो यहाँ गोजी मिडिया हुनुहुन्छ होइन।
अब हामी भाषणले होइन एक्सनले श्रम गरेर चाहिँ होइन विकास बढ्नु सक्छ, भाषणले चाहिँ कहिले पनि बढ्नु सक्दैन। अब हर्क साम्पाङको चाहिँ अभियानमा, श्रम अभियानमा चाहिँ सबैजना लागौँ भनेर चाहिँ यी म चाहिँ धरानदेखि अहिले म हाल म धरान छु, यही धरानदेखि चाहिँ म सुन्दरनगर धरानदेखि चाहिँ म यो अभियानदेखि चाहिँ अब सल्लाह गरेर म अगाडि बढौँ भनेर चाहिँ आम देश विदेशमा रहनुभएकोलाई चाहिँ अब हर्क साम्पाङलाई एकचोटि साथ दिउँ भनेर चाहिँ म सबैजना समक्ष अनुरोध गर्न चाहँदै बिदा हुन चाहन्छु।
अनि मैले अलिकति जाँदा जाँदै के सोधेँ भने, भोलिको दिनमा तपाईँले चुलाचुलीमा श्रमको अभियान चलाउनु थाल्नुभयो भनेपछि एउटा भनौँ न, एउटा श्रमवाद भनौँ न, मेयर साहबको एउटा श्रमको अभियान त्यहाँदेखि के तपाईँ चलाउन सक्नुहुन्छ भोलि?
हजुर हजुर, मैले मात्रै चाहेर चाहिँ त्यो हुन सक्दैन, म त कोसिस गर्छु, तर
सब होइन, त्यहाँको सबैले तपाईँलाई साथ दिनुभयो भने त्यहाँको एउटा लिडरसिप त चाहियो नि।
आम चुलाचुलीवासी होइन दमकवासीले त अत्याधिक मलाई सोचे भन्दा पनि धेरै माया मलाई दमकमा बस्दा पनि होइन गरिदिनु भएको छ। आम चुलाचुलीवासी झापा दमकवासीले चाहिँ साथ पक्कै पनि दिन्छ राम्रो काममा होइन, राम्रो काममा।
कतिको पोजिटिभ हुनुहुन्छ क्या जुन मेयर साहबको यो श्रमप्रति चाहिँ नि उहाँहरूको धारणा तपाईँले पक्कै पनि त लिनुभएको होला नि, कतिको पोजिटिभली कुरो गर्नुहुन्छ क्या चुलाचुलीवासीहरूले चाहिँ?
हजुर, चुलाचुलीवासीले के भन्छ भने उहाँ जतिको मान्छेलाई एकचोटि साथ दिनुपर्छ, साथ दिनु पाउँदा हामी जीवनमा होला कमी कमजोरी भयो, भोट कता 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 हाल्दा कमी कमजोरी भयो, विगतलाई बिर्सेर
ठिक छ, विगतलाई बिर्सेर होइन, सचिने मौका त छ नि त अझै पनि
एकचोटि अब हर्क साम्पाङज्यूलाई एकचोटि हेरौँ भन्ने चाहिँ आम जनताको चाहिँ चाहना छ भनौँ न, भुइँ मान्छेहरूको।
भुइँ मान्छेको पनि त्यस परिवर्तन त खोजिरहेछ नि त जनताले पनि होइन।
अनि परिवर्तन भनेको अरूले ल्याइदिने होइन, हामीले ल्याउने हो। त्यसै कारण अहिले चुलाचुलीवासीलाई चाहिँ म के अनुरोध पनि गर्न चाहन्छु भने सबैजनामा म जति पनि धेरै बिमारी जाँदा कहिले घोपा, कहिले विराटनगर, कहिले बिएमसी जाँदाखेरि चाहिँ गाडी त्यो एक्सिडेन्ट भएर चाहिँ बच्चाहरू वृद्धहरू छटपटेको देख्छु। अहिले एक नम्बर प्रदेशभरिको चाहिँ चुलाचुली पालिकामा रक्तदान कार्यक्रम चाहिँ हाम्रो सम्पूर्ण टोलीहरू मिलेर चाहिँ सबैभन्दा एक नम्बर प्रदेशदेखि रक्तदान ब्लड जम्मा गर्नुमा चाहिँ चुलाचुलीवासीहरूले चाहिँ सफल भएकोमा चुलाचुलीवासीहरूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु।
ओहो,
हिजोको जस्तो छैन, अब सबै कुरा बुझिसकेको छ। चुलाचुलीवासीले चाहिँ एक नम्बर प्रदेशभरि चाहिँ ब्लड जम्मा गर्नु सक्छ होइन, यसलाई चाहिँ सफल हुनुभयो भनेपछि चाहिँ आम चुलाचुलीवासीलाई म धन्यवाद भन्न चाहन्छु।
डोनेट्सको लागि चाहिँ यहाँहरूले सफल हुनुभयो भनेपछि हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
ल हस् त।